नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म कुसुम। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटहरूबाट। प्रमुख स्थानीय तहलाई अधिकार खोज्नुभन्दा जवाबदेही र जिम्मेवारीलाई अगाडि बढाउन प्रधानमन्त्री ओलीको आग्रह। सङ्घीय कार्यान्वयनको पहिलो वर्ष नै सबै ठिक हुन्छ भन्ने नसोच्न उद्घोष। काठमाडौँ महानगरपालिकाद्वारा डोजर लगाएर भत्काइयो खुल्ला मञ्चको संरचना। चौतर्फी विरोध भएपछि करिब 40वटा सटरका पसलेको बिचल्ली। रविन्द्र मिश्र नेतृत्वको विवेकशील साझा पार्टीको नाम फेरियो। जेठको पहिलो सातादेखि पार्टी निर्माणका लागि कार्यकर्ता देश दौडानमा निस्कने। ललिता निवासको जग्गाको सबै किताहरू किटान गरेर रोक्का। सार्वजनिक जग्गा फिर्ता ल्याउन आयोग बनाउने तयारी भइरहेको भूमिमन्त्री पद्मा अर्यालको भनाई। र 16 वर्ष मुनिको क्रिकेट प्रतियोगितामा हङकङलाई 4 विकेटले पराजित गर्दै नेपाल फाइनलमा प्रवेश। अब नाइस न्युज अपडेट विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रमुख र स्थानीय तहलाई अधिकार मात्र खोज्नुभन्दा जवाबदेही र जिम्मेवारीलाई साझा रूपमा अगाडि बढाउन आग्रह गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा शुक्रबार बसेको अन्तर प्रदेश समन्वय परिषदको बैठकमा प्रधानमन्त्री ओलीले सङ्घीय कार्यान्वयनको पहिलो वर्ष नै सबै ठिक हुन्छ भन्ने नसोच्न आग्रह समेत गर्नुभएको छ। बैठकमा प्रधानमन्त्री ओलीले अधिकार भन्दा पनि जवाबदेही र जिम्मेवारीलाई साझा रूपमा अगाडि बढाउन जोड दिएको अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले जानकारी दिनुभयो। बैठकमा मुख्यमन्त्रीहरू तथा स्थानीय तहका प्रतिनिधिहरूले सङ्घको कानुन निर्माणमा ढिला हुँदा आफूहरूको पनि कानुन निर्माण प्रभावित भएको, कर्मचारी समायोजनमा ढिलाइ भएको लगायतका गुनासो गरेका थिए। बैठकले अहिलेसम्म परिषदले गरेका निर्णयको समीक्षा गर्दै कार्यविधि पारित गरेको अर्थमन्त्री खतिवड़ाले बताउनुभयो। त्यस्तै बैठकले सङ्घ, प्रदेश, स्थानीय तह अझ समन्वयात्मक ढङ्गले अगाडि बढ्ने र तीन तहको सरकारको समन्वयबारे मस्यौदाको क्रममा रहेको ऐन छिट्टै सदनबाट पास गर्ने निर्णय गरिएको खतिवड़ाले जानकारी दिनुभयो। चौतर्फी विरोध भएपछि काठमाडौँको खुल्ला मञ्चको उत्तरतर्फको क्षेत्रमा पसल राख्ने उद्देश्यले बनाइएका संरचनामा डोजर लगाएर भत्काइएको छ। काठमाडौँ महानगरपालिकाले 2071मा खुल्ला मञ्चको उत्तरतर्फको केही क्षेत्र साँगुराएर बस पार्क राख्न भाडामा दिएको थियो। त्यस क्षेत्रमा केही सटर बनेर भाडामा दिइसकिएको छ भने केही बन्दै गरेका थिए। शनिबार दिउँसो महानगरपालिकाले खुल्ला मञ्चको बस पार्क क्षेत्रमा बनेका अवैध संरचना भत्काउने निर्णय गरेपछि दुईवटा डोजर परिचालन गरेर भत्काइएको हो। डोजर परिचालनसँगै काठमाडौँका प्रमुख जिल्ला अधिकारी रामप्रसाद आचार्य, महानगर प्रमुख विद्यासुन्दर शाक्य लगायत खुल्ला मञ्च क्षेत्र पुगेका थिए। महानगरपालिका र ठेकेदार मनोज कुमार भेटवालको स्वच्छन्द बिल्डर्सको मिलेमतोमा खुल्ला मञ्च ठेक्का दिएको खुलासा भएपछि यसको चौतर्फी विरोध भएको थियो। विरोधपछि महानगरपालिका त्यहाँ रहेका सटरहरू भत्काउन बाध्य भएको हो। खुल्ला मञ्चभित्र करिब 40वटा सटरहरू खडा गरेर पसल सञ्चालन हुँदै आएका थिए। रविन्द्र मिश्र नेतृत्वको विवेकशील साझाले पार्टीको नाम परिवर्तन गरेको छ। काठमाडौँमा सम्पन्न केन्द्रीय समितिको पूर्ण बैठकले पार्टीको नाम परिवर्तन गर्दै साझा विवेकशील पार्टी राख्ने निर्णय गरेको हो। तत्कालीन साझा र विवेकशील पार्टीबीच एकता भएपछि साझा विवेकशील पार्टी बनेको थियो। तर उज्जवल थापा नेतृत्वको समूह फुटेर विवेकशील नेपाल दल बनाएको छ। नामका बारेमा जनमानसमा भ्रम उत्पन्न हुने देखिएपछि पार्टीको नाम परिवर्तन गरेको सो पार्टीले शनिबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै जानकारी गराएको हो। वैशाख 11, 12 र 13 गते बसेको बैठकको निर्णय सार्वजनिक गर्दै साझा विवेकशीलले जेठको 1 गतेदेखि कम्तीमा 3 महिना पार्टी निर्माणका लागि देशको यात्रामा निस्कने निर्णय गरेको हो। स्थानीय तहको निर्वाचन गैरदलीय बन्नुपर्छ भन्ने धारणालाई प्रमुख एजेन्डा बनाउने सो पार्टीले जनाएको छ। पत्रकार सम्मेलनमा साझा विवेकशीलका संयोजक रविन्द्र मिश्रले 2/3 बहुमतसहितको शक्तिशाली सरकारप्रति आम नागरिकमा चरम निराशा उत्पन्न भएको बताउनुभयो।
राज्यको हरेक निकायमा राजनीतिकरण, भ्रष्टाचार र व्यथितिले मातृभूमिको स्वाभिमान र समृद्धिको आशामाथि कुठाराघात गरिदिएको उहाँले बताउनुभयो।
स्थिति बने भनेर भन्ने गरिन्छ कहिलेकाहीँ राजनीतिक भाषामा, त्यो अत्यन्त अनुकूल छ। त्यो अनुकूल देशको लागि घाटा हो। त्यसै हुनाले दुई तिहाईको समर्थन प्राप्त सरकार आउने बित्तिकै हामीले प्रेस विज्ञप्ति नै निकालेर के भनेको थियौँ भने हामी शङ्काको लाभ दिन्छौँ र यो समय खेर नजाओस्, यही सरकारले यो देशको रूपान्तरण गरोस् भन्ने हाम्रो र आम जनताको चाहना पनि त्यही हो। त्यही अनुसार उहाँहरूले भोट पनि पाउनुभयो। तर एक वर्ष बित्दाखेरि के देखियो भने यो सरकार काण्डै काण्डमा मुछियो, यो सरकार तफसिलका विषयहरूमा अल्झियो, तर साँच्चीकै देश रूपान्तरण र समृद्धिका विषयहरूमा यसले कुनै कदम लिनै सकेन। त्यो लिनै सकेको छैन र जुन किसिमका चरित्रहरू देखिए त्यो चरित्रहरू हेरेर यसले लिन सक्छ भन्ने विश्वास पनि गर्न सकिँदैन। यो देश यति स्रोत साधन सम्पन्न छ, यहाँ समृद्धिको दिशामा राष्ट्रलाई अगाडि बढाउनको लागि केही आधारभूत कुराहरूमा ध्यान दिनुपर्छ। सबभन्दा पहिला सुशासन गर्न सक्ने इमान्दार क्षमतावान नेतृत्वमा पुग्नु पर्यो। त्यो नेतृत्वमा नपुर्याउने हो भनेदेखि जतिसुकै राम्रा सोचहरू लिएर आए पनि त्यो कार्यान्वयन हुन सक्दैन।
केन्द्रीय समिति बैठकले कोष सङ्कलनका अन्य अभियान कायम राख्ने निर्णय गरेको प्रवक्ता डाक्टर सूर्यराज आचार्यले जानकारी दिनुभयो। पार्टीले आउँदा दिनहरूमा आफ्ना गतिविधिलाई मूलत भ्रष्टाचार विरोधी अभियानमा केन्द्रित गर्ने उहाँले बताउनुभयो।
हालैको समयमा पार्टीबाट छुट्टिएर गएका साथीहरूले पनि विवेकशील नाम प्रयोग गरिरहेको हुँदा प्रेस तथा आम रूपमा देखिएको अन्योल र भ्रम चिर्न, त्यसले सिर्जना गरेका प्राविधिक जटिलताहरूलाई सहज बनाउन तथा धेरै शुभेच्छुकहरूको अनुरोधलाई आत्मसात गर्न पार्टीले आफ्नो नाम विवेकशील साझा पार्टीबाट साझा विवेकशील पार्टीमा परिवर्तन गर्ने निर्णय गरेको छ। 7, सबैको सद्भाव, सहयोग र सक्रियता बिना यो देशमा सुसंस्कृत राजनीति स्थापित गरेर समतामूलक समृद्धि हासिल गर्ने हाम्रो लक्ष्य पुरा हुन सक्दैन। आवश्यक आर्थिक आधार बिना पार्टी निर्माण हुनै सक्दैन। त्यसैले पार्टीले दिनको एक कप चिया कम पिउँ, बचेको रकम साझा विवेकशीललाई सहयोग गरौँ अभियान सञ्चालन गर्नेछ। कोष सञ्चालनका अन्य अभियान कायमै रहनेछन्।
साझा विवेकशीलले नीतिगत प्राथमिकता सहित वृहत क्षेत्रगत नीतिहरू तय गरेको र 3 महिने यात्राको क्रममा प्राप्त सुझावहरू पनि समेटेर विस्तृत कार्यक्रमहरू तर्जुमा गरिने जानकारी पनि गराएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले यो वर्ष मुलुक विकासको वर्ष हुने बताउनु भएको छ। गुल्मेली समाजले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री विष्टले 2075 सालमा सरकारले विकासको आधार तय गरेको भन्दै यो वर्षदेखि मुलुकको विकासले तीव्रता पाउने बताउनु भएको हो। परिमाणका हिसाबले एक वर्ष पर्याप्त हुन नसक्ने भन्दै उहाँले देश सकारात्मक बाटोबाट अघि बढिरहेको बताउनुभयो। उहाँले सरकारले नीति नियम कानुन बनाउनेदेखि विकासको बाटो कोर्ने काम गरेको उल्लेख गर्नुभयो। केही समय यता मुलुकमा राजनीतिक स्थायित्व देखा परेको भन्दै मन्त्री विष्टले बिस्तारै नीतिगत कानुनी स्थायित्व हुँदै समाजको संरचना परिवर्तनका लागि आधार तयार भएको धारणा राख्नुभयो। त्यस्तै मन्त्री विष्टले मुलुकको युवा शक्तिहरू वैदेशिक रोजगारका लागि विदेशिन बाध्य भएको भन्दै नेपालमा नै प्राप्त रोजगारीको सिर्जना गर्ने प्रयास सरकारले गरिरहेको धारणा राख्नुभयो।
समाजको समग्र क्षेत्रलाई सकारात्मक हिसाबले परिवर्तन गर्ने सन्दर्भमा केही नयाँ आधारहरू तयार हुँदैछन्। यो 2076 साल परिणामकै हिसाबले त एक वर्ष पर्याप्त नहुन सक्दछ, तर कहीँ न कहीँ देश सकारात्मक बाटोबाट अगाडि बढिरहेको छ। यसको लागि एउटा सन्देशको हिसाबले, सङ्केतको हिसाबले महत्त्वपूर्ण वर्ष हुनेछ। शिक्षित जनशक्ति अवसरको लागि या त सहरतिर आएको छ या त विदेशका केही विकसित ठाउँहरूतिर पलायन भएको छ र नपढेको अशिक्षित जनशक्ति रोजगारीका अवसरको खोजीमा अरब, मलेसिया लगायतका विभिन्न देशहरू गइरहेको छ।
कार्यक्रममा गुल्मेली अधिकृत समाजको क्यालेन्डर विमोचन समेत गरिएको थियो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले ललिता निवासको जग्गाको सबै कित्ताहरू किटान गरेर हिजो मात्रै रोक्का गरेको बताउनु भएको छ। शनिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको विशेष साक्षात्कारमा बोल्दै मन्त्री अर्यालले ललिता निवासभित्र पर्ने जग्गाको 98% कित्ताहरू किटान गरेको भन्दै 7 दिनको समयसीमा राखेर हामीले कित्ता काट गर्ने काम सम्पन्न गरेको बताउनुभयो। मन्त्री अर्यालले उक्त विवादित जग्गाहरूको बारेमा सत्य तथ्य बाहिर ल्याउनका लागि छानबिन गर्न शक्तिशाली आयोग बनाउने कामको पनि सुरुवात हुने उल्लेख गर्नुभयो। मन्त्री अर्यालले सरकारी जग्गा फिर्ता ल्याउने गरी काम छिट्टै सुरु हुने र मन्त्री परिषद बैठकको निर्देशन बमोजिम शक्तिशाली आयोग गठनको तयारीमा आफूहरू जुटिसकेको बताउनुभयो। उहाँले ह्यात होटलको सरकारी जग्गाको सवालमा पर्यटन मन्त्रालयले हेरिरहेको र छानबिन समितिका प्रतिवेदन बाहिर आएकोले यस सम्बन्धमा पनि छिट्टै निष्कर्षमा पुगिने धारणा राख्नुभयो।
भूमि व्यवस्था मन्त्रालयले 2067 सालमा फेरि अर्को प्रस्ताव लगेको छ। यो ठाउँमा संरचना विस्तार गर्ने, त्यहाँ बसेका मोहीहरूको हकमा बालुवाटार ललिता निवास वरिपरिकै फल्ला फल्ला ठाउँमा उहाँहरूलाई सट्टा भर्ना दिने भनेर निर्णय गरेका छ। त्यो सट्टाभट्टा गर्ने भनेर निर्णय भएको ठाउँ भनेको अहिले उठेको प्रसङ्ग राजकुलो पर्दो रहेछ, सार्वजनिक जग्गा पर्दो रहेछ, बाटो पर्दो रहेछ। आज उठेको प्रश्न यो हो। अनि बाटो यति कायम गर्ने भन्ने पनि स्पष्ट रूपमा भनेको छ, त्यो बाटो पनि छुट्टिया छ। तर केही जग्गाहरू राजकुलामा पर्यो, सार्वजनिकमा पर्यो, बाटोमा पर्यो। त्यसैले अहिले त्यो निर्णयलाई, तात्कालीन निर्णयलाई जहाँ त्यो चिज परेको छ त्यो खारेज गर्नु भनेर भनेको छ। त्यसको सन्दर्भमा अलिकति हामीले छानबिन गर्दैछौँ। अब त्यो कानुन विपरीतका कुराहरू खारेज गर्ने कुरा त छँदैछ, कतिपय कानुन सम्मत कुराहरू नपरोस्। त्यसो गरिरहँदा मोहीको व्यवस्थापनको कुरा पनि सरकारले सोच्नुपर्ने हुन्छ। त्यसैले अलिकति हामी कहाँ के हो त, कुन अवस्था, कुन किताबको के अवस्था हो, हामीले त्यो खोजौँ भनेर अलिकति खोजेका छौँ। त्यो खोज्ने बित्तिकै त्यो खारेजको निम्ति पनि हामी फेरि थप प्रक्रिया अगाडि बढाउने गरी नै भूमि व्यवस्था मन्त्रालय कहीँनिर अप्ठ्यारो नपर्ने गरी, भोलि फेरि थप समस्या नआउने गरी अलि म्याच्योर प्रस्तावका साथ अगाडि जाउँ भनेर हामी तयारीमा भएको अवस्था छ। हामीले यसो गरिरहँदा मैले तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु, अलिकति केही नेताहरूसित जोडिएका, ठुला मान्छेहरूसित जोडिएका प्रसङ्ग तपाईँहरूले उठाउनु भएको छ। जहाँसम्म मैले यहाँ पनि भन्नै पर्ने हुन्छ, तपाईँहरूले प्रश्न उठाएपछि विष्णु पौडेलको छोरा नवीन पौडेलसित जोडिएर आयो, हामीले अध्ययन गऱ्यौँ। उहाँले जुन जग्गा किन्नु भएको छ त्यो मोही किटान भएर मोही साबित भएको, मोही कायम भएको जग्गा व्यक्तिमा हस्तान्तरण हुँदै छैटौँ मान्छेको रूपमा उहाँले उहाँको छोराको नाममा हस्तान्तरण भएको छ। त्यहाँ दुईवटा प्रश्न, एउटा मोही कायम भएको हो कि होइन, अर्को कुरा सरकारले अधिकरण गरेर जफत गरेको जग्गा हो कि होइन। सरकारले अधिकरण गरेर जफत गरेको जग्गा 100% रङ छ, त्यो भित्रको बसोबासी सरकारले हेर्ने भन्ने प्रश्नै आउँदैन, सिधै खारेजमा जान्छ, फिर्ता हुने कुरा हुन्छ। जहाँसम्म यो सरकारले मोही कायम गरेका छ, आफैले मोही कायम गरेका छ, मोहीको अधिकार दिएका छ, अनि मोही कायम भइसकेपछि उसले पूर्जा प्राप्त गरेको छ, यो अलिकति सरकारले नै वैधानिकता प्राप्त गरेको विषय हो। त्यसैले विष्णुको छोरा नवीन पौडेलले प्राप्त गरेको जग्गा मोही कायम भएर हस्तान्तरण हुँदै हुँदै जाँदा छैटौँ मान्छेको रूपमा उहाँले प्राप्त गर्नुभएको छ। यो हेरिरहँदाखेरि मोही कायम भएको जग्गामाथि सम्भवतः प्रश्न उठ्दैन भन्ने लाग्छ।
विगतमा भएका व्यथितिहरूलाई वर्तमान सरकारले धमाधम बाहिर ल्याएको भन्दै उहाँले भूमाफियाहरूलाई संरक्षण गर्यो भनेर गलत प्रचार गरिँदा दुःख लागेको बताउनुभयो। नाइस न्युज अपडेटमा अब विश्रामको पालो। विश्रामपछि नाइस न्युज अपडेटमा पुनः स्वागत छ। अब बाँकी न्युज अपडेट।
निर्माण सम्पन्न हुन लाग्दा पनि विभिन्न बहानामा मेलम्ची आयोजनालाई अल्झाइ राखेको भन्दै विवेकशील नेपाली दलले शनिबार काठमाडौँमा प्रदर्शन गरेको छ। विवेकशील नेपाली दल आबद्ध युवाहरूले कमिसनकै खेलमा मेलम्ची आयोजनालाई अल्झाउने काम गरेको भन्दै माइतीघरमा प्रदर्शन गरेका हुन्। 30 वर्ष बित्यो खै मेलम्ची भन्दै उनीहरूले नाराबाजी समेत गरेका थिए। मेलम्ची आयोजनाको अधिकांश काम सम्पन्न भएको र 0.9 किलोमिटर मात्र सुरुङ खन्न बाँकी रहेको भन्दै उनीहरूले छिटो मेलम्ची आयोजनालाई सम्पन्न गर्नुपर्नेमा जोड दिए। अब पनि मेलम्ची आयोजना सम्पन्न गर्न नसके नेतृत्वमा बसेका व्यक्तिहरूले राजीनामा दिनुपर्ने प्रदर्शनमा सहभागीहरूको भनाइ छ।
ल्याउनुहोस्, काठमाडौँको बासिन्दा पक्कै पनि बिलमा उठेको पानी तत्काल तिर्न तयार छन्। तपाईँ पहिला पाइपमा पानी ल्याउनुहोस्, घर घरमा पानी पुर्याउनुहोस्, तपाईँको निर्यात गर्नै पर्दैन। हामीले कति कर तिर्नुपर्छ त्यो उपभोग गरेको पानीको। हामी काठमाडौँवासी नै यही काठमाडौँमै उपभोग गर्न तयार छौँ। हामीले पहिला काठमाडौँमा उपभोग गर्न उपभोक्ताहरूलाई पुर्याएपछि मात्र विदेश निर्यात या आयातको कुरा गर्नु। यदि त्यसो गर्न सक्नुहुन्न, 900 मिटर पनि करिब करिब किलोमिटर भन्दा बेसी सुरुङ खनेर 900 मिटर बाँकी सुरुङ पनि खन्न सकिँदैन भने तपाईँले राजीनामा दिनुपर्ने हुन्छ।
अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्कामा सुरक्षाकर्मी र विद्रोही बीच भएको झडपको क्रममा कम्तीमा 15 जनाको ज्यान गएको छ। गएको आइतबार राजधानी कोलम्बो र आसपासका क्षेत्रमा रहेका चर्च तथा सुविधा सम्पन्न होटलमा श्रृङ्खलाबद्ध बम आक्रमणमा कम्तीमा 250 जनाको ज्यान गएपछि श्रीलङ्कामा सुरक्षा व्यवस्था कडा पारिएको छ। सुरक्षाकर्मीले त्यस यता देशभर विद्रोही विरुद्ध कारबाही अभियान चलाएका छन्। यही क्रममा शुक्रबार राति देशको पूर्वी क्षेत्रमा प्रहरी र सशस्त्र विद्रोही बीच झडप भएको हो। विद्रोही समूह सम्भवतः इस्लामिक स्टेट IS हुन सक्ने स्थानीय अधिकारीलाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले जनाएको छ। आइतबार बिहान विद्रोही र सुरक्षाकर्मीबीच झडप भएको क्षेत्रमा 15 जनाको शव फेला परेको सेनाका प्रवक्तालाई उद्धृत गर्दै रोइटर्सले जनाएको छ। ज्यान गुमाउनेमा 6 बालबालिका पनि छन्। शुक्रबार राति अम्पारा क्षेत्रमा झडप भएको हो। झडपमा ज्यान गुमाउनेमा 3 जना आत्मघाती आक्रमणकारी रहेको सेनाका प्रवक्ताले दावी गरेका छन्। झडपको क्रममा 3वटा विस्फोट भएको थियो। अब खेल समाचार। थाइल्यान्डमा जारी 16 वर्ष मुनिको एसिसी पूर्वी क्षेत्रीय क्रिकेट प्रतियोगिता अन्तर्गत शनिबार भएको सेमी फाइनलमा हङकङलाई 4 विकेटले पराजित गर्दै नेपाल फाइनलमा प्रवेश गरेको छ। पहिले ब्याटिङ गरेको हङकङले 32 ओभरमा 2 बलमा सबै विकेट गुमाउँदै 86 रन बनाएको थियो। 87 रनको लक्ष्य पछ्याएको नेपालले 21 ओभर 4 बलमा 6 विकेटको क्षतिमा लक्ष्य पूरा गरेको हो। नेपालका लागि आशिष भट्टराईले 17, रोहन दुतराजले 14, दीपक बोहराले 11 र सुभाष ऐरले 10 रनको योगदान दिए। बलिङतर्फ नेपालका निखिल कुमार सिंहले 4 तथा रमेश कुर्मी र विशाल कुमार पटेलले 2-2 विकेट लिएका हुन्। अन्त्यमा नाइस न्युज अपडेटका मुख्य मुख्य न्युज अपडेटहरू पुनः एकपटक। प्रमुख स्थानीय तहलाई अधिकार खोज्नुभन्दा जवाबदेही र जिम्मेवारीलाई अगाडि बढाउन प्रधानमन्त्री ओलीको आग्रह। सङ्घीय कार्यान्वयनको पहिलो वर्ष नै सबै ठिक हुन्छ भन्ने नसोच्न उद्घोष। काठमाडौँ महानगरपालिकाद्वारा डोजर लगाएर भत्काइयो खुल्ला मञ्चको संरचना। चौतर्फी विरोध भएपछि करिब 40वटा सटरका पसलेको बिचल्ली। रविन्द्र मिश्र नेतृत्वको विवेकशील साझा पार्टीको नाम फेरियो। जेठको पहिलो सातादेखि पार्टी निर्माणका लागि कार्यकर्ता देश दौडानमा निस्कने। ललिता निवासको जग्गाको सबै किताहरू किटान गरेर रोक्का। सार्वजनिक जग्गा फिर्ता ल्याउन आयोग बनाउने तयारी भइरहेको भूमिमन्त्री पद्मा अर्यालको भनाई। र 16 वर्ष मुनिको क्रिकेट प्रतियोगितामा हङकङलाई 4 विकेटले पराजित गर्दै नेपाल फाइनलमा प्रवेश। हवस् त, अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।